सिंहदरबारमा बयान दिँदै रवि लामिछाने बाहिर कुर्दैछिन् श्रीमती निकिता पौडेल। संचार मन्त्री खरेलले गरे गोंगबु बस पार्कमा निशुल्क इन्टरनेट सेवाको शुभारम्भ। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति बारको ध्यानाकर्षण। नेपाली कम्युनिस्ट पार्टी घोषणा, संयोजकमा प्रचण्ड, सहसंयोजकमा माधव कुमार नेपाल। 10 कम्युनिस्ट घटकको एकीकरणमा पुनले भने नयाँ चुनौती थपियो। भदौ 23 गते काठमाडौँमा ज्यान गुमाएका बहुसंख्यक काठमाडौँ बाहिरका। विष्णु पौडेल भन्छन् संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर चुनावमा जानुपर्छ। एकीकृत समाजवादीसँग मेरो अध्याय समाप्त भयो, रामकुमारी झाँक्री। झलनाथ खनालको आग्रह, अब कहिल्यै नफुट्ने संकल्प गरौं। फर्मुला मन्सुरको प्रस्ताव आगामी प्रधानमन्त्री गगन थापा भनेर चुनावमा जाउँ। पाण्डव 5 थिए, हामी 10 भाइ छौँ, जित सुनिश्चित छ, महेन्द्र राई यादव। भट्टराईद्वारा जेन्जीलाई अमेरिकी मेयर ममदानीको विचार अध्ययन गर्न सुझाव। माओवादीसँगको एकतामा रुष्ट घनश्याम पार्टी पुनर्गठनमा लाग्ने। पोखरा सहकारीको 88.5 करोड हिनामिना पक्राउ पर्ने 8 जना पुगे। अब काङ्ग्रेसले थप जिम्मेवार र परिपक्व निर्णय लिनुपर्छ, चन्द्र भण्डारी। जबजलाई मुख्य आधार मानेर एमालेमा समाहित हुनु, सचिव योगेश भट्टराई। बहुविवाह मुद्दामा दोषी ठहर एमाले नेता पासाङ शेर्पा दिल्ली बजार कारागार चलन। कमला नदीमा अनौठो भूत मेला सुरु। नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम भने घट्यो। र आजका लागि अन्तिम समाचार, अमेरिकाको लुइभिल विमानस्थल नजिकै विमान दुर्घटना। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले रासोपा सभापति रवि लामिछानेसँग बयान लिन सुरु गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सिंहदरबार नै बोलाएर आयोगले बयान लिएको हो। आयोगको टोली कैदीबन्दी भागेका र कारागारभित्र भएको तोडफोड रागजनीबारे बुझ्न मंगलबार नक्खु पुगेको थियो। आयोगले आइतबार नक्खु कारागारका प्रमुख सत्यराज जोशीको समेत बयान लिएको थियो। आयोगले रासोपा सभापति रवि लामिछानेदेखि जनकपुर बमकाण्डका मुख्य योजनाकार ठहर भएका सञ्जय शाह टक्ला सहित कैदीबन्दीका बारेमा प्रश्न सोधेको थियो। आयोगले जोशीलाई प्रश्न गर्यो, लामिछानेलाई बाहिर निकाल्न पत्र लेखिएको थियो कि थिएन? उनलाई 23 गते जेन्जी आन्दोलनका क्रममा सरकारले बल प्रयोग गरी गोली प्रहार गरेपछि भोलिपल्ट अवस्था बिहानैदेखि तनावग्रस्त हुँदा कारागारको सुरक्षा अवस्था कस्तो थियो र किन कमजोरी भयो लगायतका प्रश्न आयोगले सोधेको थियो। भदौ 24 को प्रदर्शनका क्रममा नखु कारागारमाथि भएको तोडफोड, आगजनी तथा फरार भएका कैदीबन्दी र घटनाको वस्तुस्थितिबारे आयोगले उनलाई सोधेको थियो। झण्डै 2 घण्टा बयान दिएका प्रमुख जोशीले भदौ 24 को बिहानैदेखि नखु कारागारमा त्यस दिन तोडफोड रागजनीको प्रयास भएको बताएका थिए। संयमता अपनाउँदा अपनाउँदै पनि स्थिति बाहिर गएको उनले बयान दिएको आयोगका एक सदस्यले जानकारी दिए। नखु कारागार प्रमुख सत्यराज जोशीले एउटा पत्र ल्याएर आफूलाई हस्ताक्षर गर्न दबाब दिएको बयानमा भनेका छन्। आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको उनको दावी छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गोंगबु स्थित नयाँ बस पार्कमा निशुल्क इन्टरनेट सेवाको शुभारम्भ गरेका छन्। काठमाडौँ उपत्यकाको महत्वपूर्ण सार्वजनिक स्थलहरूमा निशुल्क वाइफाईका पहुँच पुर्याउने निर्णयसहित गत असोज 6 गते पदबहाली गरेका संचार मन्त्री खरेलले बुधबार नयाँ बस पार्क पुगी सेवा शुभारम्भ गरेका हुन्। सो अवसरमा उनले नयाँ बस पार्क सहित काठमाडौँ उपत्यकाको 19 स्थानमा निशुल्क इन्टरनेट सेवा जडान गरिएको जानकारी दिए। जेन्जी आन्दोलनपछि मन्त्रीमा नियुक्त भएसँगै उनले पहिलो निर्णय देशभरका मुख्य शहरमा निशुल्क इन्टरनेट सेवा पुर्याउने निर्णयमा हस्ताक्षर गरेका थिए। उक्त निर्णय अनुसार काठमाडौँका मुख्य स्थानका 19 ठाउँमा इन्टरनेट निशुल्क सेवा सुरु गरेको बताइएको छ। खरेलले सरकारले राजधानीमा काठमाडौँ सहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्ने क्रममा काम गरिरहेको जानकारी दिए। दार्चुला, बझाङ, जाजरकोट र मनाङको तिलिचो बेसकाममा इन्टरनेट सेवा पुर्याइसकेका छौँ। सोलुखुम्बु, रामेछाप, रौतहट, म्याग्दी, बैतडी लगायतका कमजोर नेटवर्क भएका ठाउँमा प्रभावकारी इन्टरनेट सेवा पुर्याउन सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। संचार सचिव राधिका अर्यालले सूचना प्रविधिको क्षेत्रमा भएको विकास, स्रोत साधन र सेवाग्राहीको मागलाई समेत दृष्टिगत गरी देशभर इन्टरनेटको क्षमता विस्तार गर्ने बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले संचार मन्त्रालयको निर्देशन अनुसार नयाँ बस पार्क, काठमाडौँ स्थित विभिन्न ठूला अस्पताल, पशुपतिनाथ मन्दिर क्षेत्र परिसर, विमानस्थल लगायतका संवेदनशील एवं महत्वपूर्ण स्थलहरूमा निशुल्क वाइफाई इन्टरनेट सेवा विस्तार गरिएको जानकारी दिएका छन्।
नेपाल बार एसोसिएसनले राजदूत फिर्ता बोलाउने निर्णयका सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले उक्त निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले आज जारी गरेको प्रेस विज्ञप्तिमा हालै राजदूत फिर्ता बोलाउने नेपाल सरकारको निर्णयका सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भई अन्तरिम आदेश जारी भइसकेको अवस्थामा सम्बन्धित राजदूतलाई सरकारले परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाइएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। अदालतको फैसला वा आदेशको परोक्ष रूपले पालना नगर्ने कार्यले स्वेच्छाचारिताको प्रवर्धन गर्दछ, विज्ञप्तिमा भनिएको छ। अदालतको आदेश वा फैसला अक्षरशः पालनका लागि अनुरोध गर्दै अदालतप्रतिको आस्थामा आँच आउने कुनै पनि कार्य नगर्न सम्बन्धित सबैमा हार्दिक अपील गर्दछौं। बारले अदालतको फैसला वा आदेश उप स्वास्थ्य प्राज्ञिक छलफल गर्न सकिए पनि उक्त फैसला वा आदेश प्रत्यक्ष वा परोक्ष रूपले पालना गर्नु सबैको कर्तव्य भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, संवैधानिक प्रावधान, संविधानवाद, स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा एवं मुलुकले अङ्गीकार गरिआएको संविधानको धारा 128 को उपधारा 4 का आधारमा प्रत्यक्ष वा अप्रत्यक्ष कुनै तवरबाट अदालतको आदेशभन्दा फरक परिणाम निकाल्ने कार्य अदालतको आदेशको अवज्ञा मात्र नभई विधिको शासनलाई कमजोर पार्ने कार्य हो। नेपाली कम्युनिस्ट पार्टीको औपचारिक घोषणा गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रमबीच एकता घोषणा गरिएको हो। त्यस्तै पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई तोक्ने प्रस्ताव पारित भएको छ। नेता महेन्द्र राय यादवले संयोजक र सहसंयोजक तोक्ने प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव हलबाट पारित गरिएको हो। विभिन्न कम्युनिस्ट घटकहरू मिलेर बुधबार नयाँ पार्टी घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 10वटा कम्युनिस्ट घटक लोकतन्त्रलाई मानेर एउटै मञ्चमा उभिएको र राष्ट्रिय सम्मेलन गरेको बताएका छन्। उनले नयाँ बन्दै गरेको पार्टीले जेनजी पुस्ताको मागलाई आत्मसात गरेको र नेपालको पहिचान, स्वाधीनता र इतिहासमा भएको आक्रमणको अनुसन्धान हुनुपर्ने माग राखेको जानकारी दिएका छन्। नेता पुनका अनुसार एकीकरणमा सहभागी हुने 10 घटकहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, Nepal Samajwadi party, Janasamajwadi party Nepal, Nepal communist party, Nekapa Samajwadi, Nekapa माओवादी समाजवादी, नेकपा साम्यवादी, माओवादी कम्युनिस्ट केन्द्र र देशभक्त समाजवादी मोर्चा छन्। उनले कम्युनिस्ट आन्दोलनको प्रवाह, समावेशिता र संघीयताको आन्दोलन तथा विकसित नेतृत्वलाई एकीकृत र ध्रुवीकृत गर्दै यी 10 घटकलाई एकै मञ्चमा ल्याइएको बताएका छन्। राष्ट्रिय एकीकरणको सन्दर्भमा बोल्दै नेता पुनले राष्ट्रिय प्रश्नहरूमा नयाँ चुनौती थपिएको तथा भूराजनीतिक द्वन्द्व देखिएको अवस्थामा नेतृत्व गठन, पुनर्गठन र रूपान्तरणबारे नयाँ बहस सुरु भएको धारणा राख्दै नयाँ जेनजीले संसारभरिको विचार, राजनीति र प्रविधि देखेको कारण नेपालमा पनि स्मार्ट खालको पार्टी, स्मार्ट खालको नेतृत्व, स्मार्ट पूर्वाधार सहितको विकास खोजिरहेको नयाँ पार्टी घटकले यी मागलाई समेटिएको बताएका छन्। जेनजी आन्दोलनपछि यी घटकहरू एकै ठाउँमा उभिएको र अब सामाजिक तथा आर्थिक रूपमा चुनौती थपिएको भन्दै पुनले नयाँ पार्टीले जेनजीको मागलाई आत्मसात गर्दै नेपालको पहिचान, स्वाधीनता र इतिहासमा भएको आक्रमणको अनुसन्धान हुनुपर्ने महत्वपूर्ण माग राखेको बताएका छन्। भदौ 23 गते जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर काठमाडौँमा ज्यान गुमाएका बहुसंख्यक काठमाडौँ उपत्यका बाहिरका छन्। सरकारी तथ्याङ्क अनुसार भदौ 23 र 24 गते 76 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाएका मध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ। तीमध्ये 3 जना नेपाल प्रहरीका कर्मचारी हुन् भने 42 जना प्रदर्शनमा सहभागी नागरिक हुन् जसलाई प्रहरीको गोली लागेको थियो। गोली लागेर ज्यान गुमाउने र शहीद घोषणा गरिएकाहरूको ठेगाना हेर्दा 3 जना मात्र काठमाडौँ उपत्यकाका देखिन्छन्। उनीहरू काठमाडौँ 11 बस्ने 27 वर्षे ईश्वर बहादुर अधिकारी, ललितपुर 7 का विनोद महर्जन र किर्तिपुर 2 का बुद्धिबहादुर तामाङ छन्। यी तीनैजनाको मृत्यु भदौ 23 गते भएको थियो। यसबाहेक ज्यान गुमाएकाहरू मोरङ, बाँके, अर्घाखाँची, बझाङ, सुनसरी, सिन्धुपाल्चोक, काभ्रे, कैलाली, गोर्खा, पर्सा, सिन्धुली, उदयपुर, बागलुङ र धनकुटाका छन्। भदौ 23 गते काठमाडौँको माइतीघरदेखि मार्चपास्ट गर्दै नयाँ बानेश्वर पुगेको प्रदर्शन भड्किँदा गोली चलेको थियो। त्यस दिन 20 जनाको मृत्यु भएको थियो। ज्यान गुमाउने अधिकांशलाई कम्मरभन्दा माथि गोली लागेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। कतिपयको टाउको र छातीमा पनि गोली लागेको छ। त्यसको भोलिपल्ट भदौ 24 गते पनि गोली लागेर धेरैले ज्यान गुमाएका छन्। सरकारी रेकर्ड अनुसार त्यस दिन 16 जनाले ज्यान गुमाएका थिए। ती सबै काठमाडौँ उपत्यका बाहिरका छन्। भदौ 24 गते निजी सरकारी व्यापारिक भवनहरूमा आगजनी तथा तोडफोड समेत भएको थियो। आगजनी लगायत अन्य घटनामा परी 21 जनाको मृत्यु भएको थियो। त्यसबाहेक 10 जना विभिन्न कारागारबाट भाग्न खोजेका कैदीबन्दीलाई रोक्ने क्रममा सेनाले गोली चलाउँदा मृत्यु भएको हो। ज्यान गुमाएका 12 जनाको अझै पहिचान खुलिसकेको छैन। आन्दोलनमा 1 जना भारतीय नागरिकको समेत ज्यान गएको थियो।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताएका हुन्। जेनजी युवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्ने उनको भनाइ छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा राखेका छन्। पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने पनि दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीसँगको आफ्नो राजनीतिक यात्रा टुङ्गिएको घोषणा गरेकी छिन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले एकीकृत समाजवादीमा पार्टी आज दिउँसो 1 बजेबाट औपचारिक रूपमा विघटन हुन लागेको बताउँदै त्यससँगै आफ्नो अध्याय पनि समाप्त भएको स्पष्ट पारिन्। उनले भनिन्, एकीकृत समाजवादीसँगको यात्रा र अध्याय सकियो, अहिले हामी नयाँ मोडमा छौँ। झाँक्रीले हाल नेपालमा जेनजी आन्दोलन र लोकतान्त्रिक चेतनाको जागरणसँगै राजनीतिक दलहरूमाथि प्रश्न उठिरहेको उल्लेख गर्दै लोकतन्त्रको प्रत्याभूति र शान्ति सुरक्षाका लागि दलहरू स्वयं जिम्मेवार बन्नुपर्नेमा जोड दिएकी छिन्। उनका अनुसार एमाले र माओवादी मिलेर बनेको नेकपाले आन्तरिक लोकतन्त्रको संस्कार कमजोर बनाएको थियो। अहिले माओवादी केन्द्र तथा एकीकृत समाजवादी लगायत 9 दलबीच हुन लागेको एकताले लोकतन्त्रको आधार कमजोर पार्ने चिन्ता उत्पन्न गरेको बताएकी छिन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब कहिल्यै पनि नफुट्ने प्रतिबद्धता सहित अघि बढ्न आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको एकता घोषणा सभामा पुगेका नेता खनालले अब नफुट्ने संकल्प लिएर अघि बढ्नुपर्ने बताएका छन्। एकताका लागि जम्मा हुनुभएका सबै घटकहरूलाई म भन्न चाहन्छु, अब हामी कहिल्यै फुट्ने छैनौँ, यो संकल्पका साथ अघि बढौँ। उनले भने। यसअघि कम्युनिस्ट एकता भएको जिकिर गर्दै ए र कता बेग्ला बेग्लै भएको बताएका छन्। योभन्दा अगाडि पनि हामीले एकता त गर्यौं नि कमरेडहरू, तर ए बेग्लै भयो, कता कता भयो। अब हामी यहाँ जम्मा भएका पार्टीभन्दा बाहिर थुप्रै पार्टी छन्। म उहाँहरूलाई पनि भन्न चाहन्छु, नयाँ ढंगले सोचौं। उनले भने कम्युनिस्टहरू एकअर्का बीच आरोप प्रत्यारोप नगर्न पनि आग्रह गरेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरले आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीका रूपमा महामन्त्री गगन थापाको नाम लगेर जानुपर्ने प्रस्ताव गरेका छन्। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा बुधबार आफ्नो धारणा राख्दै सहमहामन्त्री मन्सुरले यस्तो बताएका हुन्। सँगै निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीका गगन थापा भनेर चुनावमा जाउँ, म कुरा लुकाएर हिँड्ने मान्छे होइन। सहमहामन्त्री मन्सुरले भने, आम जनताको कुराहरूको निष्कर्ष मैले राखेको छु। अहिले गगन कुमार थापाको पक्षमा सबै नेपाली जनताले कांग्रेसको सभापति र प्रधानमन्त्रीको उम्मेद्वार गगन भए राम्रो हुन्छ भनेको सुनेको छु। महामन्त्री थापा नै आउने निर्वाचनमा कांग्रेसको मत तान्ने फेस हुन सक्ने उनले बताए। उनले भने, कांग्रेसले नीति र कार्यक्रम तयार गरोस्, एउटा नयाँ नेताको रूपमा यो चुनावलाई अगाडि लिएर जाउँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले एकीकृत कम्युनिस्ट पार्टीको लक्ष्य पूरा भएरै छाड्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दा यादवले छुट्टा छुट्टै रहेका शक्तिहरू एक ठाउँमा केन्द्रीकृत भएकाले अब एकीकृत पार्टीले लिएको लक्ष्य पूरा हुने बताएका छन्। उनले आज एकीकृत भएका 10 राजनीतिक पार्टीलाई महाभारतका 5 पात्रसँग जोडेर चर्चा गरे। महाभारतमा पाण्डव 5 भाइ मात्र थिए, उनीहरूले कौरवलाई परास्त गरे भने हामी 10 भाइ जम्मा भएका छौँ, त्यसैले हाम्रो जित सुनिश्चित छ। अध्यक्ष यादवले अहिले देश संकटपूर्ण अवस्थामा रहेको भन्दै त्यसलाई उकास्न पनि सबै एकीकृत हुनुपर्ने आवश्यकता रहेको औल्याएका छन्। विगतमा माओवादीसँग पार्टी एकताको पटक पटक छलफल भएको चर्चा गरेका यादवले महाधिवेशन आयोजना गरेका दिन म एकीकृत हुन आइपुग्छु भनेर प्रचण्डलाई भनेको सन्दर्भ कोट्याए। मैले प्रचण्डजीलाई भनेको थिएँ, तपाईहरूको महाधिवेशनका बेला म त्यहीँ आइपुग्छु नभन्दै म अहिले यहाँ एकीकृत हुन आइपुगेको छु। म 18 वर्षपछि पुनः मार्क्सवादी हुन आइपुगेको छु। कम्युनिस्ट पार्टीको विभाजनको मूल कारण आन्तरिक लोकतन्त्रमा आएको संकट भएको भन्दै उनले सामाजिक न्यायको आधारमा पार्टी सञ्चालन गर्नुपर्ने र पार्टीभित्र भेदभाव हुन नहुने जिकिर गरे। उनले देश बहुभाषिक र बहुधार्मिक भएको भन्दै पार्टीमा त्यस्तो चित्र झल्किन सक्ने भन्ने पार्टी एकीकृत भइरहन नसक्ने चेतावनी समेत दिए। उनले मुलुकलाई अब प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा पुर्याउनु पर्ने भन्दै जेनजी आन्दोलनले यो मुद्दालाई पुनः उठाइदिएको बताए। जेनजीले पुनः उठाइदिएको यो मुद्दालाई अब प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेर उठाउनु पर्ने यादवको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका जेनजीले अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्कका मेयर लोकतान्त्रिक समाजवादी विचारधारा अपनाउँदै निर्वाचित भएका युवा नेता जोहरान ममदानीको राजनैतिक यात्रा र चुनावी अभियान अध्ययन गर्न आग्रह गरेका छन्। भट्टराईले प्रभावकारी राजनैतिक नेतृत्वका लागि विचार र व्यक्तित्व दुवैको सन्तुलित संयोजन आवश्यक हुँदै बताएका छन्। विचारहीन व्यक्ति वा व्यक्तित्वविहीन विचारले सही नेतृत्व गर्न सक्दैन। उनका अनुसार जोहरान ममदानी जस्ता युवा नेताको उदय र लोकतान्त्रिक समाजवादी मूल्यको विजयले विश्व राजनीतिमा नयाँ आशा जगाएको छ। नेपालमा समेत नयाँ र वैकल्पिक राजनीतिक शक्तिहरूको उदय भइसकेको सन्दर्भमा उनले वैचारिक स्पष्टता र सशक्त नेतृत्वको एकता मार्फत मात्र वास्तविक परिवर्तन सम्भव हुनेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टीको पुनर्गठनमा लाग्ने भएका छन्। कम्युनिस्ट एकता प्रक्रियाबाट अलग भएका उनले पार्टी पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूषालले पार्टी नेतृत्वकै कारणले कम्युनिस्ट आन्दोलन तीव्र अराजनीतिकरण भएको आरोप लगाए। नेतृत्वले नै पार्टीलाई दक्षिणपन्थी र अवसरवादी बनाउँदै लगेको आरोप लगाउँदै उनले अहिलेको एकता प्रक्रियामा समाहित हुन नसकिने बताएका छन्। अहिलेको अवस्थामा इमान्दार क्रान्तिकारीहरूले नयाँ पहल कदमीका लागि तयार हुनुपर्ने बताउँदै उनले तथाकथित एकताको भ्रममा नपर्न सुझाएका थिए। उनले आगामी मंसिर पहिलो हप्ता राष्ट्रिय भेला गर्ने बताउँदै तयारीमा लाग्न आग्रह गरेका छन्। पोखरा बचत तथा ऋण सहकारी संस्थाको 88 करोड रुपियाँभन्दा धेरै रकम हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। पोखरा 9 नयाँ बजारमा रहेको सहकारीबाट पूर्व तथा वर्तमान पदाधिकारीहरूको तथा सञ्चालक र प्रबन्ध समेतको मिलेमतमा रकम हिनामिना प्रकरणमा अध्यक्षसहित पदाधिकारी, प्रबन्धक, कर्मचारी बुधबार पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उपाध्यक्ष शम्भुराज बास्तोला पनि पक्राउ परेका छन्। यो सँगै पोखरा बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको हो। सहकारीको 88 करोड 70 लाख 89 हजार रुपियाँ हिनामिना गरिएको वित्तीय विश्लेषक निर्मल गौतमले गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारीका अध्यक्ष सुरेन्द्र बहादुर गोदार, उपाध्यक्ष शम्भुराज, प्रबन्ध भीष्म प्रसाद गुरुङ, सचिव दिलबहादुर केसी खत्री, ऋण संयोजक समेत रहेका कोषाध्यक्ष हिरामणि दाहाल, सञ्चालक समितिका पूर्व सचिव इन्द्रप्रसाद र सञ्चालक समिति सदस्य दोर्जे तामाङ पनि यसअघि नै पक्राउ परिसकेका छन्। गोदार पोखराका इन्जिनियर हुन्। उनको नेतृत्व र यसअघिका पदाधिकारी समेतको संलग्नतामा प्रबन्धक गुरुङ सहितको गठजोडबाट गलत ढंगले सहकारीको रकम व्यक्तिगत सम्पत्ति आर्जन र स्वार्थमा प्रयोग गरिएको आरोप लागेको छ। पूर्व तथा वर्तमान सहकारी पदाधिकारी तथा सञ्चालक र कर्मचारीलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरीले म्याद थपका लागि जिल्ला अदालत कास्की उपस्थित गराउने कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीले नेपाल कांग्रेस अब थप जिम्मेवार र परिपक्व हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछि उत्पन्न जटिल परिस्थितिमा नेपाली कांग्रेसले जिम्मेवार र परिपक्व निर्णय लिनुपर्ने भण्डारीको भनाइ छ। भण्डारीले अहिलेको समय सापेक्ष देशका देखा परेका राष्ट्रिय समस्याहरू समाधानमा केन्द्रित हुनुपर्ने बेला भएको बताएका छन्। उनले भने यस्तो संवेदनशील घडीमा अनुभव, जिम्मेवार र परिपक्व निर्णय अत्यावश्यक हुन्छ। उनले पार्टीभित्रको द्वन्द्व बाहिर ल्याउँदा जनतामा निराशा र देशमा अन्यलता बढ्ने पनि बताएका छन्। उनले आफ्नो विचार सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै भनेका छन्, कांग्रेस आफ्नो जिम्मेवारपूर्ण इतिहासको निरन्तरताबाट बाहिरिन मिल्दैन। भण्डारीले पार्टीको सबैभन्दा शक्तिशाली निकायले बहुमतको हस्ताक्षरसहित महाधिवेशनको प्रस्ताव बुझाइसकेको उल्लेख गर्दै अधिवेशन नियमित प्रक्रिया र पार्टीको जीवन्तताको प्रतीक भएको बताएका छन्। तत्कालीन सत्ता साझेदार नेकपा एमाले पनि मंसिरमा महाधिवेशन गर्ने तयारीमा रहेको अवस्थामा कांग्रेसले राष्ट्रिय मुद्दाको नेतृत्व गर्न अग्रसरता देखाउन चुक्न नहुने र आफ्नो अधिवेशन पनि टार्न नमिल्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा समाहित हुन आह्वान गर्दै स्वागत तयार भएको बताएका छन्। उनले जनताको बहुदलीय जनवादप्रतिको प्रतिबद्धतालाई एकताको मुख्य आधार मानेका छन्। भट्टराईले लेखेका छन्, नेकपा समाजवादीबाट एमालेमा समाहित हुने तयारीमा रहनुभएका कमरेडहरू, पार्टी अध्यक्ष, महासचिव लगायत हामी सबैले यहाँहरूलाई नेकपा एमालेमा समाहित हुन आह्वान गरिसकेका छौँ। तपाईँहरूलाई स्वागत गर्न हामी तयार छौँ। जनताको बहुदलीय जनवादप्रतिको प्रतिबद्धता नै हाम्रो एकताको मुख्य आधार हो, अरू सबै तपसिलका कुरा हुन्। उनले नीति र नेतृत्व स्वीकार गर्न शर्तमा चर्चालाई अस्वाभाविक ठहराउँदै लेखेका छन्, नीति र नेतृत्व स्वीकार गर्नुपर्ने शर्त पनि सुनियो। नीति र नेतृत्वलाई अस्वीकार गरेर सहकार्य कसरी हुन्छ र यो भनिरहनु पर्ने विषय नै होइन। जबजको हाम्रो सिद्धान्त हो, नीति हो, तपाई हाम्रो साझा प्रयत्नले यसलाई थप परिष्कृत र समृद्ध बनाउने हो। प्रतिस्पर्धाबाट छानिएको नेतृत्व हाम्रो एकताको आधार हो। बहुविवाह मुद्दामा दोषी ठहर भएका नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा दिल्ली बजार कारागार चलान भएका छन्। बुधबार फैसला कार्यान्वयनका लागि शेर्पा अदालत उपस्थित गराइएको थियो। अदालतले दिल्ली बजार कारागार चलानका लागि पत्र दिएपछि दिल्ली बजार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। उनी मंगलबार धुम्बराहीबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दा 1 वर्ष जेल र 5,000 जरिवाना तोकिएको थियो। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक विचलन बारेको विषय उठाउँदै निलम्बन गर्नुपर्ने बताएका थिए। यद्यपि अध्यक्ष ओलीले पनि यो विषय सामान्य भएको बताएका थिए। शेर्पालाई निलम्बन नगर्ने अडानमा ओली टसमस भएका थिएनन्। अशोक राईसँग छुटेर पछि उनी डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेका थिए। पछि माओवादी केन्द्र हुँदै एमालेमै समाहित भएका थिए।
कार्तिक पूर्णिमामा धनुषा सिरा सिमाना स्थित कमला नदीमा आज ठूलो संख्यामा श्रद्धालु भेला भएका छन्। तान्त्रिक सिद्धि प्राप्त हुने विश्वासका साथ धामी झाँक्री तथा भक्तजन नदीमा स्नान गर्न पुगे। मादल, ज्याली, ढोल, पिपहीका तालमा धामी झाँक्रीहरूले इष्टदेवका नाम जप्दै शपथ ग्रहण र देउता खेले। मिथिलाञ्चल तथा भारतका सीमावर्ती क्षेत्रबाट आएका सहभागीले कमला र गंगासागरको पानी घर लैजाने चलन छ। भक्तजनका अनुसार कमलेश्वरी देवीको आशिष पाए तान्त्रिक शक्ति प्राप्त हुन्छ। मूल धामीको मन्त्र सिद्धिपछि नयाँ धामी मानिने र महराई नामक लोकगीत पनि गाइने परम्परा पालन गरिएको छ। लगातार 2 दिन घटेपछि बुधबार नेप्से परिसूचकमा सुधार आएको छ। नेप्से परिसूचक बुधबार 12.17 अङ्कले बढेर 2607.42 बिन्दुमा पुगेको हो। सेन्सिटिभ इन्डेक्स 1.14 अङ्क, फ्लाइट इन्डेक्स 0.90 अङ्क र सेन्सिटिभ फ्लाइट इन्डेक्स 0.45 अङ्कले बढेपछि नेप्सेमा सुधार देखिएको हो। नेप्से बढे पनि कारोबार रकममा भने मंगलबारको तुलनामा झण्डै 50 करोडले कमी आएको छ। बुधबार 312 स्टकको 42,879 पटकको कारोबारमा 4 अर्ब 68 करोड 19 लाख 22 हजार रुपियाँ बराबरको 92,18,000 किता सेयर खरिद बिक्री भएको छ। मंगलबार 5 अर्ब 15 करोड रुपियाँको कारोबार भएको थियो। कारोबारमा आएको दोस्रो दिन पनि माबिलुङ इनर्जी लिमिटेडको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुधबार माबिलुङको सेयर 34 रुपियाँ 90 पैसा बढेर 384 रुपियाँ 30 पैसामा अन्तिम कारोबार भएको छ। उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10%ले बढ्दा फर्स्ट माइक्रो फाइनेन्स लघुवित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 7.48%ले घटेको हो। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको युनियन हाइड्रोपावर कम्पनीको 38 करोड 61 लाख 52 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरीको 32.5 करोड र राधी विद्युत कम्पनीको 31.5 करोड भन्दा बढीको कारोबार भयो। 13 उपसमूह मध्ये बुधबार 11 उपसमूहको परिसूचक बढेको छ। होटल तथा पर्यटन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य रूपमा घटेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकाको केन्टकी राज्यस्थित लुइभिल विमानस्थल नजिक युपीएसको कार्गो विमान दुर्घटनाग्रस्त भएको अमेरिकी संघीय विमान प्रशासन एफएए ले जनाएको छ। युपीएस फ्लाइट 2976 विमान स्थानीय समय अनुसार साँझ करिब 5 बजे उडान भरेको केही समयमै दुर्घटनामा परेको सीएनएनले जनाएको छ। विमान हवाई स्थित ड्यानियल के एनोय अन्तर्राष्ट्रिय विमानस्थल होनोलुलुतर्फ जाँदै थियो। एएफका अनुसार उक्त दुर्घटनाको अनुसन्धान राष्ट्रिय यातायात सुरक्षा बोर्डले नेतृत्व गर्नेछ। विमानमा 3 जना चालक दलका सदस्य सवार रहेको युपीएसले जारी गरेको विज्ञप्तिमा पुष्टि भएको छ। कम्पनीले भनेको छ, हालसम्म हामीले कुनै घाइते वा मृत्यु पुष्टि गर्न सकेका छैनौं। लुइभेल मेट्रो प्रहरी विभाग र अन्य उद्धार निकायहरू घटनास्थलमा पुगेका छन्। प्रहरीले सामाजिक सञ्जाल एक्समा लेख्दै केही घाइतेको जानकारी आएको बताएको छ। घटनास्थल नजिकैबाट कालो धुवाको मुस्लो उठिरहेको भिडियो सार्वजनिक भएको छ। दुर्घटनामा परेको विमान सन् 1991मा निर्मित म्याकडोनेल डगलस MD-11F model हो, जसको निर्माता सुरुमा म्याकडोनेल डगलसले र पछि बोइङले गरेको थियो। यो विमान हाल युपीएस, फेडएक्स एक्सप्रेस र लुफ्तान्सा कार्गोले प्राय माल ढुवानीका लागि प्रयोग गर्दछन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।